मन्त्री बनेपछि कति सुध्रे त कर्मचारी? गत चैत 13मा प्रधानमन्त्री कुर्सीमा बालेन शाह पुगे यता 8830 कर्मचारी कारबाहीको सिफारिसमा परेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत रहेको राष्ट्रिय सतर्कता केन्द्रले देशैभरिका 853 सरकारी कार्यालयको अनुगमन गरी आचार संहिता पालन नगर्ने 8830 कर्मचारीलाई कारबाहीका लागि अख्तियारवाला निकायलाई निर्देशन दिएको हो। 13 चैतमा बालेन शाह प्रधानमन्त्री नियुक्त भए यता 17 चैतदेखि 16 वैशाखको अवधिमा 343 कार्यालयको अनुगमन गरिएकोमा समय पालना नगर्ने 3460 कर्मचारीलाई कारबाहीका लागि सिफारिस गरिएको छ। यस्तै सोही अवधिमा तोकिएको पोसाक नलागेका अवस्थामा भेटिएका 255 गरी 3715 कर्मचारी कारबाहीका लागि सिफारिसमा परेका छन्। यस्तै राष्ट्रिय सतर्कता केन्द्रले जनाए अनुसार वैशाख 17 देखि जेठ 16 को अवधिमा 234 कार्यालयको अनुगमन भएकोमा 1283 कर्मचारीले समय पालन नगरेको र तोकिएको पोसाक नलाउने 77 कर्मचारीहरू फन्दामा परेका छन्। यता जेठ 16 देखि असार मसान्तको अवधिमा 245 सरकारी कार्यालयहरूको छड्के अनुगमन गरिएकोमा 1750 कर्मचारीहरू समय पालन नगरेको भेटेको हो भने यही अवधिमा 187 कर्मचारीले तोकिएको पोसाक नलागेको पाइएसँगै उनीहरूलाई समेत कारबाहीको डण्डा वर्षाउने भएको छ। प्रधानमन्त्री सचिवालयका अनुसार यो अवधिमा समय पालन नगर्ने 8169 र तोकिएको पोसाक नलाउने 570 का साथै सिटमा नभेटेका 91 गरी 8830 कर्मचारीलाई प्रचलित कानून बमोजिम कारबाहीका लागि अख्तियारवाला निकायलाई निर्देशन दिएको हो।